साला हर्के देख्यौ साथीहरू, हिजो मात्रै मैले एक भिडियो हालेको थिएँ, यसले 48 बिघा बेचेको छ सुकुम्बासीलाई जग्गा भनेर। त्यही कुरालाई अब यसलाई छोपढाक गर्नको लागि यसले चाहिँ अब फेरि पनि चमेली काण्ड निकालिसक्यो। थुक्क एउटा जिम्मेवार पदमा भएको मान्छे, जिम्मेवारी बोकेको मान्छे, देशै हाँक्छु, प्रधानमन्त्री बन्छु भन्ने मान्छेको हालत हेर। यी चमेली गरे, चमेली नभएर समेली बोलाएको गरे, छोरी चेली जस्तो बहिनी जस्तो गरे। अहिले दुनियाँ तरिका हो त्यो, गर्मी भयो जाडो भयो गरे, यहाँ आऊ छेउ बस जाडो भयो बोलाउने तरिका भएन त्यो। एउटा माननीय जस्तो मान्छेले यो थुक्क के हरकत देखाएको यो। आज यसको हर्क साम्पाङको पनि व्यवस्थित तरिकाले व्यवस्था हामी गर्न आइपुगेका छौँ साथीहरू। तपाईँहरूले आजसम्म मेरो भिडियो यदि हेर्नु भएको छैन भनेपछि च्यानललाई सब्सक्राइब गर्नुहोला। म ताजा ताजा न्युजहरू लिएर आइरहन्छु तपाईँहरूको माझमा। अब चाहिँ भिडियोलाई ढिला नगरिकन सुरु गरौँ।
समली यहाँ आऊ।
नाना आउनुहोस्।
ठिकै सर पनि आउनुहोस् न।
टिका खाउँ न, त्यसको बरु।
होइन, उतै बसेको गर्नु, यहाँ अट्दैन, यताबाट हो। यहाँ मलाई यहाँ जाडो भयो, यहाँ बस भन्नु।
यी यस्तो गर्न पल्केको छ, वरिपरि चमेली राखेर नाच्दै बस्न पल्केको छ। अनि त्यहाँबाट कहाँबाट त्यो संसद भवनमा टिक्न सकुन् त भनेको। त्यो संसद भवनमा हेरे, यता प्रतिपक्षमा उता हेरे सबै कपाल फुलेका बुढै बुढा, उता हेरेको सबै पढे लेखेका, कोही चस्मा लाउने, कोही के गर्ने, कोही के गर्ने, त्यो हेरेर साध्य छैन होला। अनि त्यहाँबाट अब प्रायः जसो फेरि केटै केटा, अनि त्यहाँ कहाँ बस्न सक्छ त्यसरी वरिपरि चमेलीले घेरेर बुन्द्रुङ बुन्द्रुङ उफ्रिँदै बस्नुपर्ने मान्छे, अनि त्यो सिटमा थचक्क लाएर त्यो भाषण सुनेर कहाँ बस्नु मन लाग्छ। अनि जहिले पनि प्रधानमन्त्रीको नाम लियो, बहाना बनायो, अनि त्यहाँबाट उम्केर हिँड्यो। प्रधानमन्त्रीज्यू नआएको बहाना हो र त्यो? त्यो त यसरी फ्री भएर उफ्रिनु नपाएको बहाना हो, रमाइलो गर्न नपाएर छटपटेको होइन। आउनु नै किन भने, आउनु नै किन? हिजो नि प्लेन मिस भयो, प्लेन लेट भएर नआएको रहेछ, आनन्दै भएको थियो। नआएर पनि केही फरक परेको थिएन, नभएर पनि केही फरक परेको थिएन। झन् संसद भवनमा बैठक मजाले सुचारू रूपमा गएको रहेछ होइन। अनि आउनु जाने त्यो नाटक मात्रै किन गरिरहनु भनेको क्या। आज पनि त्यस्तै एउटा बहाना बनाएर एउटा रिजन देखाएर नआइदिएको भए भइहाल्थ्यो नि। त्यो आयो, हाजिरी गर्यो, भत्ता पकायो, अनि त्यहाँबाट निक्लेर हिँड्यो। छटपट्टि त्यो बस्न नसकेर छटपट्टि क्या, ऊ त्यता गएर रमाइलो गर्नु परेको रहेछ। अनि भत्ता पकाएर हिँड्यो, अनि त्यहाँबाट उता गयो चमेलीसँग, अनि छम्मा छम्मा त्यही गर्न पल्केको। अनि त्यहाँबाट कहाँ बस्न सक्छ संसद भवनमा।
5 देखि 6 महिना भइसक्यो, अहिलेसम्म यो हर्क साम्पाङको एक दिन पनि न्युज नआएको कुरै छैन कि। एक न एक दिन अनेक अनेक भइरहेको छ, कुनै न कुनै न्युजहरू आएको आइछ, आएको आइछ। आखिर हर्क साम्पाङले चाहिँ सोसल मिडियामा उधुम मचाएको छ, हङ्गामा मचाएको छ। केही न केही कारणले, केही न केही कुराले, या फिर सरकारको विरोधमा होस्, या फिर प्रधानमन्त्रीको होस्, या फेरि गृहमन्त्रीको होस्, या फेरि सभामुखको होस्, या कसैको पनि विषयमा बनाएको बनाइ छ। यसले सबलाई तनाव बनाएको छ। त्यसैले आज यसलाई फेरि पनि बेसरी हामीले गाली गर्नेछौँ साथीहरू। सिधा सिधा कुरा भन्छु म, कसैको डर सर पनि मान्दैन, जसले जे गर्ने गरोस्।
आफूलाई त्यो सब्जेक्ट पढ्नै मन छैन, तर सबैले होइन तैँले यही पढ्नै पर्छ भनेर जबरजस्ती घिसारेर क्लासरुममा लगेर बसाइदिएको जस्तो लाग्छ कि मलाई आजभोलि हाम्रो हर्क साम्पाङलाई देखेर। बिचरा आफूलाई पढ्नै मन छैन, त्यहाँ बस्नै मन छैन होइन। त्यहाँ गइसकेपछि मान्छेले सोध्छ नि त, आज म टाउको दुख्यो भनिदिउँ क्या हो, अनि झोला बोकेर बाहिर निस्क्यौँ, आज सर आएन, आज सर आएको छैन भनिदिन्छु, झोला बोकेर निस्किदिन्छु, आज मेरो पेट दुख्यो भनिदिन्छु, झोला बोकेर निस्किन्छु। क्लास बङ्क गर्ने क्या, अब कसरी हुन्छ, क्लास त स्किप गर्नु पर्यो, बस्नै मन छैन नि त। साम्पाङलाई जनता देशको माया नै छैन कि बालेनले कहाँनिर के काम गर्छ, कहाँनिर के कुरा बिगार्छ र अनि म यसको खेदो खन्छु भनेर लागि परेको पहिलेबाट हो होइन। साँच्चै नै मनैबाट देशको भलो चाहने त राम्रो कुराको पनि तारिफ गर्छ नि त। अहिलेसम्म राम्रो कुरा त मैले एउटा नि सुनेको छैन। अनि जबरजस्ती त्यहाँ बस्नु नै छैन क्या, तर फेरि जनताले फेरि मत जिताएर पठाइसक्यो, फेरि अब बस्नै पर्ने छ 5 वर्षसम्म। तनाव छ क्या हर्क साम्पाङलाई पनि बिचरा। अब फेरि सोच्दै होला नि कि यति बेला घरमा फेरि भोलि पनि जानुपर्छ, के बहाना गरेर निस्किने होला, केही टाइमलाई बालेन नआएपछि उसैको बहाना गरेर निस्किन्थे कि। मान्छेको सबैको आफ्नो आफ्नो प्रब्लम छ। अब म मान्छे इन्ट्रेस्ट पनि चाहिन्छ के, मान्छेलाई इन्ट्रेस्ट पनि चाहिन्छ। जबरजस्ती ठेलेर हुन्छ, जबरजस्ती गरेर हुन्छ, इन्ट्रेस्टै छैन भने कसरी हुन्छ त्यहाँ।
दिदीले भनेको कुरा कस्तो लाग्यो तपाईँहरूलाई? आफ्नो आफ्नो प्रतिक्रिया पनि कमेन्ट गर्दै गर्नु होला। यो त अझै केही पनि होइन, भिडियो हल्का लामो बन्छ कि, तपाईँहरूले कृपया पुरा हेर्नुहोला, अनि बल्ल तपाईँहरूले बुझ्नुहुन्छ खास यो भिडियो कस्तो हो, के कारणले बनेको, के हो वास्तविकता भन्ने कुरा तपाईँहरूले बुझ्नुहुन्छ। त्यसैले फेरि पनि ढिला नगरिकन हामी अब यो भिडियो हेरौँ।
आज म हर्क साम्पाङको बारेमा एकदमै रहस्यमय कुरा गर्न चाहँदैछु हैन। हजुरहरूसँग समय छ भनेदेखि कृपया 1-2 मिनट चाहिँ यो भिडियो पुरा वाच गरेर जानु होला हैन। मैले धेरै दिनदेखिबाट हुन्छ नि हर्क साम्पाङलाई निहालेर बसिराखेको थिएँ हैन। मैले एकदमै सोच विचार गरेर बोल्दैछु हैन। यो देशलाई क्या यदि कसैको खतरा छ भनेदेखि त्यो हो हर्क साम्पाङ क्या। किन मैले अब हर्क साम्पाङ चाहिँ देशको लागि खतरा छन् भनेर भन्दैछु भन्दाखेरिमा तपाईहरुले अब यहीँ बुझ्न सक्नुहुन्छ क्या। हर्क साम्पाङले अहिले संसदमा बालेन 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 भनेर उफ्रिरहेका छन् क्या हैन। निरन्तर बालेन संसदभित्र जाने, अब त्यो प्ले कार्ड देखाउने, अनि त्यस पछाडि अनि संसद बहिष्कार भन्दै बाहिर निस्किराखेका छन् है। आज जुन अब संसदमा हर्क साम्पाङले अब सभामुखलाई नै रुलिङ गरे नि, तपाईले के प्रधानमन्त्रीजीलाई बोलाउनुहोस् कि होइन भनेदेखि मलाई चाहिँ अब यो संसद भवनबाट निलम्बन गर्नुहोस् भनेर जुन कुरा बोले नि, त्यो सानो हिम्मतले त्यो बोल्न आउँदैन क्या हैन। त्यो किन बोलिराखेका छन् हर्क साम्पाङले भन्दाखेरिमा हर्क साम्पाङले यो देशमा स्थिर होस् भन्ने चाहँदै चाहँदैनन् क्या हैन। हर्क साम्पाङलाई के छ भन्दाखेरिमा यदि मलाई निलम्बन गर्यो भनेदेखि, यदि मलाई संसद पदबाट हटायो भनेदेखि मेरो पक्षमा भएका के जसले चाहिँ मलाई भगवान मान्छन् नि तिनीहरू रोडमा आउँछन्, देशमा एउटा विद्रोह हुन्छ हैन। अब देशमा चाहिँ एउटा झडप हुन्छ नि त, आन्दोलन भइसके पछाडि म तै पनि प्रधानमन्त्री बन्न पाउँछु कि मेरो पावर के हो भन्ने कुरो चाहिँ म यिनीहरूलाई देखाउन चाहन्छु भनेर यिनले अब यस्तो हरकत गरिराखेका छन्। अब यिनले भनेकै हिसाबबाट हुन्छ नि, अब बालेनलाई चाहिँ संसदमा ल्याउने हो भने पनि यिनले फेरि भोलिपल्टबाट अर्को न्यु बनाएर हुन्छ नि जसरी हुन्छ आफू चाहिँ निलम्बित हुने बाटो यिनी अब हिँड्न खोजिराखेका छन् कि हैन। यिनी चाहन्छन् अब यिनले भनेको जस्तो सिट आएको छैन, जम्मा 5 सिट आएको छ, अब यिनी प्रधानमन्त्री त बन्न पाउने होइन। अब यिनले के चाहिराखेका छन् भन्दाखेरिमा यदि मलाई चाहिँ सरकारले निलम्बन गरिदिएदेखि मलाई चाहिँ केसैमा हुन्छ नि अलिकति हेपेदेखि अब मेरो सपोर्टमा भएका मान्छेहरू रोडमा आउँछन्, आन्दोलन हुन्छ, आन्दोलन भइसके पछाडि के थाहा म प्रधानमन्त्री बन्न पाउँछु कि भन्ने आशले यिनी यसरी हिँडिराखेका छन्। होइन भनेदेखि अब यो के को रणाको हो भने क्या दिनकै गएको छ हुन्छ नि त। ल आज गएर प्रधानमन्त्री भन्यो, अब दुई चारवटा संसद बैठकमा गएर जनताको मुद्दा उठाए हुँदैन भनेको क्या हैन, अरू कामै छैन। त्यो धरानको मान्छेले पनि किन अब केही नभन्नु भएको म आफै अचम्ममा परिरहेको छु हैन। खैर अब यो कुराहरू भनेको तपाईहरुले बिस्तारै बुझ्दै जानुहुन्छ। हर्क साम्पाङ भनेको आफै चलेको मान्छे होइन, हर्क साम्पाङलाई कसैले चलाइराखेको छ हैन। छुट्टै शक्ति छ क्या हर्क साम्पाङलाई यसरी उचाल्ने। तपाईहरुले हुन्छ नि 2-4 महिनामा यो कुरो थाहा पाउन सक्नुहुन्छ। अब कति सिरियस कुरा गर्ने, म लास्टमा चाहिँ के भन्न चाहन्छु भन्दाखेरिमा हर्क साम्पाङले त्यसरी संसद बहिष्कार गरेर किन गएका छन् थाहा छ? आज किन गयो भन्दाखेरिमा चमेलीसँग डेटिङ बस्नको लागि है त। हस्, thank you, धन्यवाद।
यो त हर्क साम्पाङ आफै भन्ने मान्छे हो, दिनमा मलाई 1 करोड गाली आउँदा नि केही फरक पर्दैन भनेर हैन। हर्क साम्पाङलाई हामी जतिसुकै नराम्रो भने पनि उसलाई केही पनि फरक पर्दैन। त्यस्तै गरी यदि हर्क साम्पाङको समर्थकले मेरो भिडियो हेर्नु भएको छ भनेपछि मलाई पनि गाली गर्नुहुन्छ भनेपछि म पनि केही मान्दैन। दिनमा 1 करोड के 4 करोड आए पनि म पनि केही मान्दैन, बुझ्नुभयो नि। यति मात्रै होइन, थोरै गाली अरू थपौँ।
यो श्रम संस्कृति पार्टीको नाममा श्रमविहीनहरू चाहिँ अल्छीहरू है, काम गर्नु मेहनत गर्न नसक्ने अल्छीहरू क्युआर कोड राखेर दुनियाँसँग चन्दा असुली गर्ने, अनि त्यहाँ ए श्रमदान गएको भन्ने ढुङ्गा बोकी डबल्ने, भुत्रो ढुङ्गा बोक्नु, अर्काको बुढाबुढी अर्काको बुढा अर्काको बुढीहरू पो बोकेर हिँडिरहेको रहेछ। त्यो पुरै धरानमा त अहिले केसै केस पो चल्दैछ अरे त, अर्काको बुढी भत्काउने अर्काको घरबार भत्काउने, डिभोर्सको केस त धेरै चल्दैछ अरे त। हर्क साम्पाङजी छिटछिटो यो चाहिँ बन्द गरिहाल्नु है, यो नत्र श्रम संस्कृति पार्टीमा श्रमविहीन भइसक्यो हा। किनभने यो चाहिँ 100% हो, किनभने त्यो कमेन्ट गर्नेहरू हेर्नु नि, त्यहाँ हर्कको सपोर्टरहरू त्यस्तै त्यस्तो संस्कारमा हुर्किएकोहरू छ, त्यस्तै छाडै काम गरेर हिँड्नेहरू छ क्या त्यहाँ। किनभने त्यो बोल्ने शैली र कमेन्ट लेख्ने शैली हेर्नु नि, त्यहाँ आमामामा चिनी चियापत्ती जङ्गली नाम, आफै भालु रन्डो आफै रन्डी, अनि अर्कालाई रन्डी र भालु भन्दा देख्दैन यिनीहरूले, त्यस्तै कमेन्ट गर्छ। किनभने यिनीहरूले
ल ल ल साथीहरू, अब आजको भिडियो हेरेर तपाईँहरूलाई कस्तो लाग्यो प्लिज आफ्नो आफ्नो प्रतिक्रिया कमेन्ट गर्नुहोला, साथै च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। म चाहिँ दिन प्रतिदिन तपाईँहरूको सामुमा ताजा ताजा अपडेटहरू लिएर आइरहन्छु, देश तथा विदेशमा भइरहेको घटनाहरूलाई समेटेर। सधैँ चाहिँ म आज फेरि पनि जान चाहन्छु। Bye bye.